राष्ट्रपति रामचन्द्र पौडेलबाट टीआरसी विधेयक प्रमाणीकरण, अब राजपत्रमा प्रकाशितपछि विधेयक ऐनका रूपमा लागू हुने। खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन निर्देशन। कंग्रेस महामन्त्रीद्वय थापा र शर्माले केन्द्रीय कार्य समिति बैठकमा पेश गरेको प्रस्ताव परिमार्जन गर्नुपर्ने सभापति देउबाको अडान कायमै, केन्द्रीय कार्य समिति बैठक भदौ 16 गते बस्ने। कंग्रेस एमाले दुई तिहाईको दम्भ देखाई सडकमा जाने प्रचण्डको चेतावनी, संविधानमा घात गर्न सक्ने आशंका। नेपालमा बंगलादेश जस्तै हुन्छ भन्ने प्रचण्डको अभिव्यक्तिमा कंग्रेसका महामन्त्री गगन थापाको आपत्ति, वेटिङ प्रधानमन्त्रीलाई बंगलादेश हुन्छ भन्ने छुट नभएको तर्क। प्रचण्डको अभिव्यक्तिप्रति एमाले जनायो आपत्ति। पोलिट ब्युरो बैठक यही भदौ 18 र 19 गते बस्ने, वार्षिक कार्ययोजना लगायतका विषयमा छलफल हुने कार्यतालिका। सुन तस्करीको सही ढंगबाट छानबिन नगरेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले माओवादीका शीर्ष नेतालाई जोगाउने काम गरेको एमाले सांसद पदम गिरीको आरोप। प्रहरीमा 30 वर्ष सेवावधि कार्यान्वयन नगर्न सर्वोच्चबाट जारी भएको अन्तरिम आदेशबारे शुक्रबार सुनवाई हुने, अन्तरिम आदेश निरन्तरता दिने नदिने बारे छलफलपछि आदेश गरिने। अन्डाको मूल्य फेरि बढ्यो, शुक्रबारदेखि लागू हुने। चितवनलाई आधार मानेर अन्डाको समर्थन मूल्य तोकियो। देशभर पछिल्लो पटक 470 जनामा डेंगी पुष्टि भएसँगै संक्रमितको संख्या 5589 पुग्यो। सावधानी अपनाउन चिकित्सकको सुझाव। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने गुजरात टिममा आबद्ध। प्रधानमन्त्री ओलीले गरे काभा महिला भलिबल लिगमा रजत पदक जितेका नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कार सहित सम्मान, भलिबल विकासका लागि अधिकतम कोसिस गर्ने प्रतिबद्धता। र भारतको गुजरातमा जारी मुसलधारे वर्षाले हजारौं मानिस प्रभावित, 28 जनाको मृत्यु, 40,000लाई लगियो उद्धार गरेर सुरक्षित स्थानमा।